यो चाहिँ म किमेमा थिएँ होइन, बुढी चाहिँ थेगुमै हो होइन।
बिहे चाहिँ ए अँ। उम्।
यो चाहिँ ल्याङ्ग्वेज सिक्ने कम्युनिटी हुन्छ क्या अनलाइनबाट।
ए ए ए अँ।
त्यसबाट बुढी चाहिँ अब अङ्ग्रेजी सिक्न गएको, म चाहिँ कोरियन सिक्न भनेर गएको होइन अनलाइनबाट।
ए अनलाइनमा? ए
त्यसबाट अब अनलाइनमा त गफ भयो, अब भेट्न पऱ्यो नि त।
अँ अँ।
अनि अब मलाई त खासै केही पनि थाहा छैन, अब एउटा सामानहरू किनेर नेपाल पठाइदिनु थियो, सहयोग गर्छस् भनेर सोधेँ मैले अनलाइनबाटै।
उम्। उम्, उम्, ए ए अँ।
अनि ल भेटौँ भन्ने कुरा भयो होइन।
उम्।
एज एउटै भएको कारणले अनि सजिलो पनि भयो क्या, छिङ्गु छिङ्गु भनेर अनि जिस्काएर भेटौँ भन्यो।
ए अँ अँ, छिङ्गु छिङ्गु।
मैले त भेट्छ जस्तो लागेन, उसले भेटी क्या।
अँ। ए अँ अँ।
भेटेर ऊ चाहिँ हेल्प, उसले चाहिँ सही भावनाले भेट सहयोगको भावना ल्याएर चाहिँ मैले चाहिँ फ्लर्ट गरेर भेट्छस् भनेर भने हो खासमा होइन।
अँ, सहयोग अँ। उम्। अँ।
अब अहिलेसम्म लभ पऱ्यो नि होइन, केही होइन होइन, केटीसँग गफ गर्दा मजा नि हुँदो रहेछ भनेर अनि ल भेटौँ भनेको ऊ भेटी होइन।
अँ अँ। उम्, उम्, उम्। भाषा विकास गर्ने भन्ने हुन्छ होइन?
भाषा विकास गर्ने भनेर अनि त्यहाँमाथि अब अनि नेपालमा त्यहाँ चिनजानको एउटा दाइ, गाउँकै दाइ एकजना दाइ होइन।
अँ। ए अँ, उम्। उम्।
पछि म आउँदा पो कोही पनि थिएनन्, पछि पछि त बिस्तारै आउनु थाल्यो नि त होइन।
उम्। अँ, उम्।
अनि त्यस पछाडि चाहिँ अनि के अरे नेपाल जाँदै हुनुहुन्थ्यो, अनि बालाई एउटा घडी किनेर पठाइदिउँ भनेर।
उम्। ए अँ।
अनि त्यस पछाडि घडी किन्नलाई सहयोग गर भनेको। अब त्यहाँ किमेमा तपाईँको वेगिन सपहरू टन्नै छ नि, छ भने पनि मलाई चाहिँ चाहना के भने भेट्नै चाहना होइन,
अँ। अँ, अँ, भेट्ने एक काम दुई पन्थ भने अँ।
भेट्ने चाहना भएको कारणले मलाई केही पनि आउँदैन कोरियन कल्चर होइन।
अँ, अँ, कता के हो भनेर अँ।
अब के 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 हो के हो के हो होइन, मलाई सहयोग गर्दै भनेको होइन।
उम्। उम्।
अनि त्यसपछि ऊ आइ होइन।
ए।
अनि कहाँ भेट्ने भने अब थेगुमा भेट्ने भन्ने कुरा भयो, बस टर्मिनलमा भेटियो होइन।
अँ। अँ।
अब भेटिसके पछाडि अनि उसले ल र फेकुवाजममा लग्यो क्या, अब सिधै
ए अँ।
राम्रोमा क्या फेकुवाजममा गएर घडी किन्यो होइन।
अँ। अँ। अँ।
अनि किनेर अनि त्यस पछाडि अनि अब राडो होइन तपाईँको कति त्यो त्यस्तो ब्रान्ड चाहिँ होइन होइन, त्यही सामान्य 3 लाख 3.5 लाख हो कि 4 लाख घडी हो होइन।
कुन कुन घडी थियो, राडो कि कुन थियो? गुसीको। ए सामान्य। ए।
अब त्यहाँ गई सबभन्दा सस्तै त्यही रहेछ क्या तपाईँको फेकुवाजममा, लोटे फेकुवाजममा सब।
उम्। उम्। ए लोटे फेकुवाजम। उम्।
अनि अलि ब्रान्ड अलि राम्रै खालको हुन्छ थेगुकै त्यो साङ्गिनियमको उसमा लगाएको थिएँ क्या।
कहाँ थेगुकै फेकुवाजम? ए।
अनि उसलाई पनि त्यस्तो खासै त्यो धेरै घुमिफिर गर्ने होइन, ऊ स्टुडेन्टै थियो त्यतिखेर।
ए अँ।
अनि त्यस पछाडि
अनि त्यो सुरुमा भेट्दाखेरि कस्तो अनि के भन्छ ढोकढोक केही भएन?
ढुकढुक भन्दा पनि त्यतिखेर चाहिँ लभ गर्ने हिसाबले भेटेको थिइनँ क्या मैले चाहिँ, कोरियन केटीहरू कस्ता हुने रहेछन् भन्ने हिसाबले होइन।
अँ अँ, उम्। ए अँ अँ अँ।
अनि यसो अब गफसफ गरियो होइन अनलाइनमा त, अब एकचोटि भेटौँ न।
एक्सपिरियन्सको लागि पनि अँ। उम्, उम्। अनलाइन चाहिँ कस्तो फेसबुक?
फेसबुकहरू होइन, त्यो ल्याङ्ग्वेज भन्ने हुन्छ त्यो, त्यसमा अब डिटेल फोन नम्बरहरू यताउता दिन मिल्दैन होइन तपाईँको।
ए कस्तो आइडी हुन्छ त्यसबाट होला?
हजुर आइडी हुन्छ त्यो ल्याङ्ग्वेज के अनखेवान भन्ने एप्लिकेसन हो, तर त्यसमा चाहिँ अब तपाईँको डिटेलहरू केही पनि दिन मिल्दैन क्या, एजहरू पनि लुकाउँछन्, एजहरू पनि लुकाउँछन्।
आइडी हुन्छ? उम्। ए। अँ। उम्। उम्।
अनि त्यसपछि देखाउनेले चाहिँ देखाउँछन्, तर खासै देखाउँदैन, फेस पनि थाहा हुँदैन त्यो फेस के फेसलेस हो क्या, फेसलेस हो तपाईँको।
फेस चाहिँ? ए आइडी फेसलेस फेसलेस। उम्, उम्।
एजहरू गफ गर्दाखेरि हल्का होइन, गफ गर्दाखेरि हेल्प गर्दै भनेपछि अनि आयो।
उम्, उम्। उम्।
अनि त्यसपछि देखेको हो नि, नत्र कहाँ देखाइ पनि हुँदैन थियो।
उम्। ए। अँ।
अनि त्यस पछाडि एज हाम्रो एउटै रहेछौँ, साथी बनाउँ भन्ने कुरा भयो होइन।
ए अँ। उम्।
अनि
त्यही आइडीबाटै?
होइन भेटिसकेपछि साथी भेटिसकेपछि अब एजै एउटै भयो, मलाई यतिसम्म सहयोग पनि गरिस्, अब ककाउटकतिर गफ गरौँ भन्ने कुरा भयो होइन।
ए भेटिसकेपछि अँ अँ ए अँ। उम्, उम्, उम्।
अनि नम्बर चेन्ज गरियो, अनि ककाउटकमा गफ गर्ने कुरा भयो।
उम्।
अनि त्यसपछि त ऊ एक्लै त भेट्न नमान्ने होइन। अनि उसको तेरो साथीहरूसँग भएको बेला मलाई लिएर आन, मलाई नि यसो कोरियन साथीहरू बनाउन मन छ, गफ गर्न मन छ, भाषा नि राम्रो हुन्छ भन्ने कुरा गरेँ होइन।
ए। अँ। उम्, उम्, उम्।
अनि पछि के उनीहरूको साथीहरूसँग धेरै घुमफिर भयो। त्यो भइसकेपछि म एक्लै आउने, म एक्लै
उम्। तपाईँ चाहिँ एक्लै आउनुहुन्थ्यो कि ए उहाँले चाहिँ भन्नु भएन के अरे साथीहरू छ?
हजुर त्यस्तो केही पनि भनेन उसले चाहिँ।
उम्।
अब पहिला त नभेटौँ नभेटौँ, अब तेरो काम भइहाल्यो होइन, नभेटेकै राम्रो भन्ने कुरा गर्थ्यो होइन।
उम्। उम्। ए अँ।
अब विदेशी
मतलब उसले चाहिँ निस्वार्थ रूपमा अब सहयोग गरिरह्यो।
सहयोग गरिरहे होइन। अब उसलाई भेटिसकेपछि चाहिँ मलाई झन् भेटौँ भेटौँ लाग्ने क्या
उम्। ए अँ।
होइन। अब भन्न भएन, अब हल्का फर्स्ट ऊ त्यहाँमाथि इम्प्रेसन त्योभन्दा पनि अर्को के भएको थियो भने जब उसलाई मैले हेल्पको लागि मागेँ, फेकुवा जम्मा लगेर गएँ होइन।
अँ। फर्स्ट इम्प्रेसन कस्तो थियो? अँ।
अब एकचोटि भेटेको केटी हो, केटा हो नि त, अब तँलाई नि म एउटा केही उपहार दिएर जान्छु भने क्या मैले।
उम्। उम्, उम्। ए अँ।
अनि उसलाई मलाई अर्का पैसाले किनेर के गर्ने जस्तो त्यस्तो बोली बोली क्या।
अँ।
अनि मलाई चाहिँदैन भनेर केही पनि मागिनँ क्या, केही पनि लिइनँ क्या।
अँ। अँ।
खाना पनि खान गएको उसले आफैले पैसा आफैले तिर्यो क्या।
आफूले तिरे। अँ। उम्।
अनि मलाई चाहिँ अनि केटी मन परिहाल्यो, कारण त्यो हो क्या, अरू चाहिँ होइन, पुरा इमान्दार केटी भएपछि अनि मलाई मन पऱ्यो।
अँ। अँ, अँ, इमान्दार, इमान्दार। उम्, उम्। निस्वार्थ सहयोग गर्ने। अँ।
अनि त्यो भएपछि मन पऱ्यो, गाह्रै हुन्छ नि होइन।
तर त्यस्तो मान्छेहरू भेट्नु गाह्रै हुन्छ है। अँ।
अनि त्यो भइसकेपछि अनि भेटौँ भेटौँ लाग्यो। अनि साथीहरूसँग भेट्दै भेट्दै गएँ।
उम्।
त्यसपछि उसैको साथीहरूकै अगाडि मलाई तेरो साथी मन पऱ्यो होइन।
उम्। उम्।
अनि उसलाई त मैले ऊ डेट गरौँ भन्दा पनि मान्दिनँ भनेको। अनि अब साथीहरूकै अगाडि भने, उसलाई डाइरेक्ट भन्दा पनि साथीहरूकै अगाडि जोकको पारामा भने होइन।
ए ऊ साथीहरूलाई तपाईँले भन्नुभयो? ए अँ। उम्।
अनि पछाडि उसलाई भने होइन, उसले एक्सेप्ट त गरेको थिएन, तर साथीहरूले कस्तो कस्तो अब भेट्न भन्ने हिसाबले अनि अब मेरो नि अब हुन्छ नि अब मनको कुराहरू बुझिन थालियो होला सायद।
उम्। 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 उम्।
अनि हजुर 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 त्यस पछाडि अब त्यो टाइममा त्यस्तो भयो होइन।
साथीहरूले पनि अब यसो। उम्। उम्, उम्।
16तिर 15तिर म उसमा आएको, 15को लगभग 7औँ 8औँ महिनामा किमे आएको थिएँ।
उम्।
16को 3-4बाट बोल्न थालेको, 16को 9मा मैले उसलाई भेटेको हो फर्स्ट टाइम है, 16को 9मा।
उम्। ए 9मा। उम्। उम्।
अनि त्यो छुसक चल्न छुसकको टाइममा भेटेको हो।
उम्।
अनि त्यस पछाडि अनि चाहिँ रेगुलर भेटाइ भयो भनौँ होइन, एक महिनामा एकचोटि रेगुलर भनेको, एक महिनामा एकचोटि।
उम्। उम्। ए।
त्यसपछि साथीहरूसँग अनि कुराहरू, साथीहरू धेरै भएको बेलामा मलाई बोलाउँथ्यो उसले, एक्लै चाहिँ बोलाइनँ होइन।
उम्। उम्।
सुरु सुरुमा साथीको रूपमा म एक वर्ष जति साथीको रूपमा उनीहरूको साथी नि हाम्रै एज, एउटै एज क्या, सबै सबै एउटै एज भइसकेपछि सजिलो पनि भयो नि त बोल्नलाई।
ए अँ। उम्। ए अँ। उम्।
अनि त्यहाँमाथि फानमाल युज गर्न पनि पाइने होइन होइन, तपाईँ भन्न परेन नि त, क्याजुअल भइसकेपछि अनि सजिलो पनि भयो क्या।
अँ। क्याजुअल क्याजुअल गफ। अँ, उम्, उम्। उम्।
अनि उनीहरूसँगै सङ्गत गर्ने भइसकेपछि अनि किमेमा पनि आराबाइतहरू आउँथे क्या हाम्रो कम्पनीमा केटाहरू।
ए ए अँ।
अनि एज एउटै मिल्ने भएपछि त अनि ल गफ सब मिलिहाल्ने क्या सबै कुराहरू।
अँ। अँ, अँ, अँ।
त्यस्तो भएर अनि लिङ्कहरू बढाउँदै गइयो होइन।
ए अँ।
त्यसपछि मैले 17 त्यही 16को अन्तिमतिरै होला सायद, त्यस्तै 16 लगभग मेरो भिजा सकिनलाई होइन, म 13मा आएँ, 17को 13को 4मा भनेपछि 17को त्यो 17-18 लगभग स्टार्ट हुने बेलामा भिजा सकिन्थ्यो नि।
उम्। उम्। उम्, उम्।
6 महिना बाँकी छँदाखेरि चाहिँ मैले के भनेँ भने होइन, अब मैले चाहिँ तँलाई प्रेम गर्छु हेर होइन, रियल्ली प्रेम गर्छु।
उम्। उम्, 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 उम्।
अब नेपाल गएपछि चाहिँ हाम्रो सिबिटी भन्ने हुन्छ, आउन पनि सकिन्छ नआउन पनि सकिन्छ।
उम्। उम्।
त्यतिखेर त अब तपाईँ कम्प्युटर सिधै ल्याउने थिएन नि त होइन।
अँ, थिएन त्यति।
अनि त्यस पछाडि अनि
त्यति बेला त 5 वर्ष काम गर्नु पर्थ्यो होला कम्ती।
5 वर्ष काम गरेर गइसके पछाडि अनि त्यो एउटै कम्पनीमा काम गर्नु पर्थ्यो।
उम्। उम्। अँ, त्यो।
त्यो नि स्टार्ट भएको भर्खर भर्खर थियो, तर के कम्पनी चेन्ज नगरिकन त्यही कम्पनीमा काम गऱ्यो भने अनि त्यस पछाडि लिएर आउने भन्ने कुरो थियो होइन।
उम्। एउटामा कन्टिन्यू। उम्।
म त अब काम चेन्ज गरेर टन्नै चेन्ज गरेर पुरै होइन, एक वर्षमा 2-3 चोटि चेन्ज गर्ने मान्छे, अनि ल्याउने त चान्सै थिएन।
उम्। अँ, अँ। अँ।
अनि मैले भनेँ अब जाने भए अब होइन, अब यसको प्रोसेस के हुन्छ त, ऊ त पढिरहेको थिएँ है, नर्स पढ्दै थिएँ होइन।
अँ। उम्। अँ। ए अँ।
अनि त्यस पछाडि अब पढिरहेको थिएँ। अनि त्यस पछाडि अब बिहे गरिस् भने चाहिँ म बस्न पाउँछु होइन। त्यो तरिकाले कुरा गर्दाखेरि होइन, अब नेपाल गएँ भने चाहिँ नआउन पनि सक्छु भनेर भने होइन।
उम्। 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 उम्।
नआउनु पनि सक्छु, त्यो भयो भने तैँले लिन आउनु पर्न पनि सक्छ भन्ने कुरा भयो।
उम्।
अनि त्यस पछाडि हामी छुटौँ भन्ने कुरा भयो क्या। अब यस्तो भइसकेपछि अब छुटेकै राम्रो होइन भनेर 2-3 महिना त छुट्न नि खोजे हो।
ए अँ। अँ, अँ। ए उसले उहाँले पनि भन्नुभयो कि तपाईँले भन्नुभयो?
2-3 महिनापछि नि अनि अब दुवैजनाले सहमतिमै, अब किनकि अब यो सम्बन्ध त राम्रो लामो जाँदैन होइन।
अँ, उम्।
अब म गए पछाडि त अनि नेपालमा त हाम्रो त फेरि एरेन्ज म्यारेज हुन्छ, छोरा अब आउँदैछ बिहे गर्ने भनेर
उम्। उम्। कमाइ गरेर आउँदैछ झन् होइन?
दुई तिनजना केटीहरू त साइडमा राखिसकेका छन् होइन।
अँ। उम्।
त्यो कुरा मैले सबै कुरा भनेँ होइन।
अँ।
अब छुट्छस् भने अहिले हो छुट्ने होइन, यहीँ हुँदाखेरि सम्बन्धलाई क्लिन गरेर गइयो भने त हुन्छ नि त भन्ने कुरा भइसकेपछि अनि उसले अब कतैबाट बुझियो होला, साथीहरूलाई भनियो होला, केही भनियो होला होइन।
उम्। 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 उम्, उम्।
अनि उसको साथीहरूले बोलायो, अब के गर्दा ठिक हुन्छ भन्ने कुरा भयो होइन।
उम्। उम्।
अब के गर्ने अब त्यहाँमाथि अब बल्ल बल्ल कोरिया त बल्ल बल्ल आइएको छ गाउँबाट, ओहो विदेशीसँग बिहे गर्न लाग्यो भने मान्लान् त, मान्दैनन् नि।
अँ, अँ। अँ, अँ।
मेरो अब नेपालमा पनि त्यस्तै थियो।
उम्।
अनि नेपालमा पनि मैले बिहे गरिसकेपछि अनि थाहा दिएको क्या, खासमा चाहिँ विधि कागजी रूपमा बिहे गरेँ होइन।
उम्। ए अँ। उम्।
बिहे गरिसके पछाडि अनि थाहा दिएको हो त्यो।
उम्।
अनि यहाँ चाहिँ कसरी प्रोसेस चल्यो भने अब फ्यामिलीले माने भने होइन, कोरियन फ्यामिलीले माने भने चाहिँ म बिहे गर्छु, नत्र गर्दिनँ भने क्या।
उम्, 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 उम्,
किनकि अब कोरियामा बस्नु छ होइन, अब भोलि उनीहरू नै फान्दै गयो भने त मलाई जहाँ जुन पाइला पाइलामा पछि लाग्छ नि त होइन, गाह्रो हुन्छ नि त।
उम्, उम्। उहाँको फ्यामिलीले चाहिँ के?
उहाँको फ्यामिलीलाई पहिला भेटेर अनि फ्यामिलीले ओके भएपछि अनि हामीले बिहे गरे हो, नत्र चाहिँ।
अँ, ए। सुरुमा चाहिँ कस्तो उहाँहरूको के थियो?
सुरुमा उसले पछि सुन्नमा आएको, अब एउटा केटा उसले पनि पहिला घरमा चाहिँ म बिहे गर्दिनँ, कोहीसँग गर्दिनँ भनेर भनिदियो रहेछ होइन।
ए। उम्,
अनि डाइरेक्ट एक्कासी गई चाहिँ। अनि त्यस पछाडि मसँग कुरा भयो साथीहरूसँग, अब यसरी अब होरिनसिङ्गो गरिसकेपछि चाहिँ भिजा मिल्छ मेरो होइन, भिजा बनाएर बस्न मिल्ने हो नत्र अनि म्यारेज भनेको चाहिँ बिहे पार्टी भनेको चाहिँ 2 वर्षसँगै बसौँ, त्यस पछाडि सँगै बस्ने र कहिलेकाहीँ डेटमा गर्ने फरक हुन्छ नि त।
उम्, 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 उम्।
अनि 2 वर्षसँगै बसौँ, त्यस पछाडि हजुर।
के लिभिङ टुगेदर भन्छ त्यसलाई? Living together?
हजुर, लिभिङ टुगेदर बसौँ, अनि त्यस पछाडि मन परेन एकअर्कालाई भने डिभोर्स गरेर छुट्दा केही फरक पर्दैन भन्ने हिसाबले।
उम्। ए। उहाँको सल्लाह कि तपाईँको सल्लाह?
दुवैजनाको सल्लाह त्यही भयो, साथीहरूसँगै बिचमा बसेर।
उम्, उम्, उम्।
अनि त्यो होनिनसिङ्गो गर्न चाहिँ दुईजना केटापट्टि, एकजना केटापट्टि एकजना केटीपट्टिले साइन गर्ने रहेछ, उसैको दुइटा साथीले होइन, मेरो र उसको साइन गरेर हामीले बिहे गर्ने निधो गऱ्यौँ।
ए। उम्। ए। अँ।
त्यो बिहे गर्ने निधो पनि कानुनी बिहे पनि पहिला परिवारसँग सहमति गरेर मात्र गरेको, उहाँको परिवारलाई गर।
कानुनी बिहे चाहिँ? ए। उम्, उम्,
अनि त्यसपछि उसले कुरा गरी चाहिँ पछि सुन्नमा आएको चाहिँ होइन, अब मेरो एउटा केटा छ, बिहे गर्दैछु भने अहिले गर्छु र जिन्दगीभर गर्दिनँ भनेर लगाइछ है।
उम्, उम्। ए। परिवारमा।
अनि परिवारले अनि मलाई चाहिँ अनि बोलाउँदाखेरि मेरो बाउ धेरै कडा छ, बोल्ने बेला अलि हिसाब विचार गर, कुट्नै सक्छ भनेर बोलाइ क्या, डराउँछै डराउँदैन भनेर होला सायद होइन।
उम्। ए। अँ, अँ, अँ।
अब मन परेको केटी, अब बाउ भने त हाम्रो नि बाउहरू उस्तै त हो नि होइन।
अँ, अँ। उम्,
अब चिन्दै नचिने केटासँग लभ गरे भनेपछि त हाम्रो बाउ नि उस्तै पऱ्यो, कुट्न नै सक्ला नि होइन।
उम्, उम्,
त्यस्तै सोचेर गएँ, राम्रै तरिकाले नरम भएर बोलेँ होइन।
उम्,
अनि ससुरा भए त नेपालको पहिचान के अरे त्यो हाम्रो 88 सालमा यहाँ कोरियामा के अरे विश्वकप हुँदाखेरि नेपाल पनि फुटबलमा खेले रहेछ क्या।
उम्। ए।
नेपालको फुटबलको बयान गर्छन् यार, आफूलाई केही पनि थाहा छैन क्या है।
अँ। अँ, अँ। भाषा चाहिँ कतिको समस्या भयो त्यति बेला कुरा गर्दा?
अनि हजुर भाषा गाह्रो थियो मलाई त्यतिखेर, अङ्ग्रेजी हल्का मिक्स गर्थेँ,
अँ। ए, बुझ्नुहुन्थ्यो उहाँहरूले फेरि?
बुढीले भनिदिन्थ्यो नि त कोरियनमा सर सर।
ए। अँ, अँ,
अनि त्यस पछाडि अनि त्यही लटर पटर बनाइयो भाषा।
अँ।
अनि फ्यामिली उता फ्यामिलीले चाहिँ के मानेका छन् भनेर सोध्यो होइन।
उम्।
मैले चाहिँ भनेको थिइनँ क्या खासमा, मैले घर परिवारमा भनेको थिइनँ, दाइलाई चाहिँ भनेको थिएँ।
ए, अँ, घर परिवारमा भन्नुभएको थिएन।
दाइले अब तेरो खुसी नै सबै कुरा हुने भने
ए। तपाईँलाई पनि त आत्मबल थियो, आत्मविश्वास थियो होला नि त, घरमा त मनाइलिन्छ मनाइलिन्छ भनेर।
घरमा मनाइन्छ, किनकि अब बुवा सरकारी जागिर त्यो यताउता मान्छे बोकेर हिँड्थ्यो नि त, त्यो भएपछि कन्भिन्स गर्न सक्छु भन्ने थियो।
उम्, उम्, अँ।
मम्मीलाई चाहिँ गाह्रो छ मलाई थाहा थियो होइन, बुवालाई पछि कन्भिन्स गरेँ।
उम्, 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 उम्।
अनि मम्मीलाई चाहिँ नेपाल लिएर गएर मैले 2 हप्ताको लागि गएको थिएँ बुढीलाई लिएर। 2 हप्तासम्म चाहिँ म घरमै नबसिकन बुढीलाई मात्र छोडेर हिँड्थेको क्या।
ए।
सासु बुहारीको होइन सम्बन्ध जब अनि भेटेर सँगै बस्यो नि त होइन, भाषा त्यही त प्रब्लम भए पनि होइन, उनीहरू दुईजनालाई सँगै राखिदिएको क्या मैले।
अँ, अँ, अँ। अनि भाषा फेरि? ए। ए, दुईजना।
अनि त्यस पछाडि जब मम्मीले बुहारीलाई भेट्नुभयो नि, त्यस पछाडि चाहिँ अनि मन पराउनु भयो क्या, अनि मन पराउनु भयो।
इम्प्रेस पर्नुभयो।
अहिले दुइटै परिवार एकदम त्यस्तो केही छैन, त्यस्तो भयो।
अँ। उम्।
म अघि म अन्त कहाँ थिएँ, म बिचबाट कहाँ कहाँ पुगिरहेको छु है।
ठिक छ। स्टोरी हामी सुन्दैछौँ। अँ, उम्।
ल त्यो भयो होइन। अनि हाम्रो बिहे लिभिङ टुगेदरसम्म पुग्यो होइन।
अँ, बिहे। लिभिङ टुगेदर, अँ।
हजुर, लिभिङ टुगेदर पनि उता सासु ससुराले ओके भनिसकेपछि अनि हामी लिभिङ टुगेदरमा गयौँ होइन।
उम्, उम्।
अनि त्यसपछि म थेगो आएँ, पहिला किमे थिएँ, त्यसपछि भिजा कम्पनी चाहिँ सिधै गर्न नपाइने रहेछ।
ए, त्यो गर्नु। उम्। कम्पनी सर्नुभयो।
फेरि पहिला E9मा थिएँ, पहिला पहिला त म्यासेज कुरेर गरिन्थ्यो होइन।
ए। अँ, अँ।
अनि यो म्यासेज त अब यो भिजा एकैचोटि F6मा जाँदा त पहिला F6 नै डाइरेक्ट हुँदैन भन्ने कुरा गर्यो।
उम्। यो कस्तो यो मतलब के अरे कानुनी रूपमा बिहे गरेपछि F6मा गयो डाइरेक्ट?
हजुर, यो कानुनी रूपमा होरेनसिङ्गो गरिसके पछाडि F6 बनाउनु चाहिँ अनि नेपालको सिङ्गल सर्टिफिकेटहरू, पुलिस रिपोर्टहरू लिएर आउनु पर्ने रहेछ होइन।
उम्। ए। अँ। ए।
त्यो लिएर आएँ। अनि त्यस पछाडि यो वकिलहरूले पनि फरक फरक हुने रहेछन् क्या, कसै कसैले चाहिँ नेपाल गएर बिहे गरेर ल्याउनु पर्छ भन्दा रहेछन् होइन।
उम्। ए, अँ।
एउटा विदेशीहरूको एउटा यहीँ थेगुको कुन चाहिँ यो वेगुन छियोन सेन्टर नजिकै छ एउटा महिला हुनुहुन्छ, मैले ठ्याक्क याद चाहिँ गरिनँ होइन। उहाँले चाहिँ पर्दैन किनकि लिगल्ली बसेको हो नि त म, इलिगल बसेकाहरूलाई चाहिँ नेपाल गएर बिहे गरेर कागज ल्याउनु पर्ने रहेछ होइन, पर्दैन भन्ने कुरा गर्नुभयो।
ए। ए, त्यस्तो रहेछ।
अनि त्यस पछाडि यहीँबाट अप्लाई गरेँ सबै कुरा।
यो F6 भनेको भिजा भनेको चाहिँ कस्तो हो? कोरियन नागरिकको सरह हो कि के फरक छ यो?
F6 भनेको चाहिँ कोरियनको स्पाउस भिजा हो होइन। अब तपाईँको कोरियन नागरिक सर यो कुकमिन चाहिँ हुँदैन होइन, त्यो हाम्रो नेपालमा छैन नि त, हामी नेपाली नै नागरिकता हो, नागरिकता नेपाली नै हो, तर सर कोरियन सर हजुर हजुर पिआर सर अब कोरियन सर सेवा सुविधा लिन पाउँछौँ हामीले,
ए अँ। ए, नागरिक नेपाली नै। पिआर जस्तो हो के हो? ए ए। पछि अब यहाँको कोरियन नागरिक पाउने हो कि कस्तो हो?
बनाउन पाइन्छ।
ए
बिहे गरेको 2 वर्षमा बनाऊ भनेदेखि पाइन्छ।
अँ। ए, तपाईँले चाहिँ किन नबनाउनु भयो?
मलाई चाहिँ अझै पनि नेपालको माया बाँकी हो कि जस्तो लाग्छ।
के यतै बस्ने अब विचार गर्नु सक्छ कि?
होइन, मैले अब सबै कुरा अब कोरियनमा यो खिवासम्मको सबै पढेर नि क्लिन गरेँ होइन, अनि 2 वर्ष नै भइसक्यो, अब प्रोपर्टी नै घर सर लिएर बसेको छु होइन।
अँ। अँ।
तैपनि अब नेपालमा चाहिँ अब अझै होइन केही भयो भने चाहिँ नेपालै जाउँ कि जस्तो होइन, त्यो अझै
तपाईँको वाइफ पनि के जानुहुन्छ?
जाने कुरा छ। तर उसको चाहना चाहिँ के छ भने नेपालमा पनि कमसेकम सडक चाहिँ अलि राम्रो होस् होइन, अनि यो हुन्छ नि नेपालमा नि हल्का फेदाले यो सिस्टम हल्का सेवा सुविधा राम्रो होस्, हस्पिटालिटी अलि राम्रो होस्, त्यो भयो भने चाहिँ नेपालै गएर बस्ने भन्ने कुरा गर्छ उसले पनि।
ए अँ। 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 अँ, सेवा सुविधा अलिक बढोस् बढोस् भने। ए, अरू त राम्रो, अरू चाहिँ ठिकै छ भन्नुहुन्छ?
अरू नेपाल 2 चोटि लिएर गएँ।
के चाहिँ मन पऱ्यो अरे नेपालको?
नेपालमा कस्तो भने सबै हुन्छ नि, अब तपाईँ कोरियामा त वपर वल्लो घर पल्लो घर पनि बोलचाल राम्रो गर्दैनन् होइन।
अँ। अँ, आफ्नो आफ्नो हुन्छ।
अब त्यहाँ गएपछि चाहिँ अब उसलाई होइन चिन्दै नचिन्ने मान्छेहरूले पनि बोलाइदिने होइन, कतै यसो हिँडिरहेको बेला नि खानेकुराहरू दिने होइन, एकदम क्या।
अँ, हो र। अँ। अँ, आफ्नोपन।
अनि सबैको अब तपाईँको गाडीहरूमा नि अब त्यो अब यहाँको जस्तो गाडी हुन्न नि त, त्यो गनाउने गाडी अथवा त्यो पुरै तातो गाडी होइन, त्यस्तो गाडीमा सबैको मुखमा स्माइल क्या हो, त्यो चाहिँ एकदम मन पऱ्यो अरे क्या उसलाई।
अँ। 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 अँ, ह्याप्पी।
सबै ह्याप्पी मुडमा देखिने क्या, धुलो धुवाँ जे भए पनि होइन सबै ह्याप्पी होइन, त्यो कल्चर एकदम मन पऱ्यो भन्छ।
अँ। अँ। उहाँको पेसा चाहिँ?
ऊ अहिलेसम्म चाहिँ नर्स हो, तर अहिले चाहिँ काम छोडेर अनि अर्को कोर्स गरिरहेछ।
ए। ए, पढ्दै हुनुहुन्छ।
हजुर,
अनि बच्चा बच्चीहरू चाहिँ छ कि छैन?
बच्चा बच्ची चाहिँ अहिलेसम्म बनाएको छैन, बन्ला नि कुनै बेला।
के छ प्लान? अँ, अहिलेसम्म प्लान बनाउनु भएको छैन।
हजुर, अहिलेसम्म बनाएको छैन।
ए।
दुवैजनालाई बच्चा मन नपरेर, मन नपरेर भन्दा पनि
ए हो? अँ, अहिले करियर बनाउने भन्ने कि कसो?
अहिले करियर बनाउने हो कि अब हाम्रो नेपालमा भनाइ छ नि, के अरे जहिले जुर्छ त्यसले बनाउनु पर्छ भन्ने, त्यस्तो पनि हुनसक्छ।
अनि के अरे उता परिवारमा चाहिँ अहिले के काम गर्नुहुन्छ उहाँहरू?
अहिले चाहिँ त्यस बाआमा
बाआमा परिवार कतिजना हुनुहुन्छ उहाँहरू?
बुवा मम्मी चाहिँ अहिले दिदीको यो के अरे डिबी परेर अमेरिका जानुभयो दिदी होइन।
ए दिदी, ए यहाँ पनि डिबी भर्दो रहेछ?
अनि दिदीले अहिले
कोरियनले पनि?
ए बुढीको कुरा गर्नुभएको, बुढीको परिवारमा चाहिँ तपाईँको सालो एकजना, बुढाबुढी बाआमा अनि हजुरआमा हुनुहुन्छ।
अँ।
अनि यहाँ चाहिँ फेरि कोरियामा चाहिँ कस्तो कल्चर हुने छ भने तपाईँको बिहे गरेपछि केटी केटी छुट्टै बस्छन्, अनि त्यहाँमाथि अब केटीपट्टि अलि बढी नजिक हुँदो रहेछन् क्या।
ए हजुर अँ। छुट्टै छुट्टै ए अँ, छोरी।
अनि त्यही भएर ऊ
खै के भन्छ, छोरी भयो भने फिएङ्गी थान्दा के भन्छ नि?
त्यो चाहिँ मलाई थाहा भएन।
अलिकति छोरीलाई बढी प्रियोरिटी प्राथमिकता प्राथमिकता अँ।
प्रायोरिटी दिन्छ होइन। छोरी भयो भने चाहिँ कस्तो हुँदो रहेछ भने ज्वाइँ आफ्नो हुन्छ भन्दो रहेछन् क्या, छोरो चाहिँ अर्काको अरे होइन।
अँ। ए अँ।
छोरा चाहिँ यो अब श्राद्ध गर्ने बेलामा मान्छे मरेपछि यहाँ श्राद्ध गर्छन् क्या, श्राद्ध गर्दाखेरि चाहिँ छोरो चाहियो।
अँ। अँ। अरू बेला?
अरू बेला भने चाहिँ बुहारीको अरे क्या, बुहारीको प्यारो अरे।
ए।
अनि बरु छोरी भयो भने चाहिँ छोरी जहिले आफूबाट आउँछ जो।
छोराछोरी चाहिँ दुईजना?
हजुर, छोरी एकजना छोरा एकजना।
ए, के अरे त्यही त नेपालको भन्दा चाहिँ विपरीत रहेछ है। उहाँ चाहिँ छोरा भयो भने आफ्नो होइन?
हो त्यही त उहाँ नेपालमा चाहिँ छोरा भयो भने आफ्नो होइन, छोरी चाहिँ पराई भन्छन् होइन।
अँ।
यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने छोरी आफ्नो छोरा पराई अरे।
अहिले चाहिँ छोरीसँग बस्नुहुन्छ कि कस्तो फरक हो?
होइन, उहाँहरू छुट्टै बस्नुहुन्छ, हामी छुट्टै बस्छौँ।
छुट्टै हुनुहुन्छ? अँ।
हामीलाई बिहे गर्ने बित्तिकै चाहिँ यहीँ बस भन्नुभएको थियो होइन। अब नेपालीको छोरो त हो, कोही घर ज्वाइँ बस्छ त होइन, त्यो हुन्छ नि अब। अनि तर मेरो सालो चाहिँ गएर ससुरालीमा गएर बसिरहेछ क्या, सेकेन्ड फ्लोरमा।
ए अँ।
अनि फर्स्ट फ्लोरमा ससुराली बस्यो, सेकेन्ड फ्लोरमा अहिले किन खर्च गर्छौ तिमीहरू, उनीहरूको कल्चरमा चाहिँ उनीहरूलाई त्यस्तो लाग्दो रहेछ।
अँ।
तर म त नेपाली कल्चर हो नि त।
अँ। मितव्ययिता पनि भयो होइन?
हजुर, त्यो अघि न हामी अन्तै थियौँ जस्तो लाग्यो, 2 वर्ष सँगै बसियो अनि बिहे गरेँ होइन।
अँ। अँ।
त्यतिखेर नेपाली दाइ दिदीहरू चिनिएको दाइहरू, अनि अर्को एकजना अहिले त नेपाल गएर बस्नु भएको छ आशिष नाई भन्ने, उहाँहरू पनि नेपाली, उहाँहरू पनि चर्चित, उहाँले त नेपाली एकदम राम्रो बोल्नुहुन्छ।
अँ, ए अँ। उहाँहरू अलिक चर्चित जोडी होइन? अँ।
उहाँहरूको त अझ नेपालमा मैले उहाँहरूले भन्नुभएको के अरे भूकम्पमा आशिष दाइले नाई भाउजूलाई बचाइदिनु भएको अरे होइन।
अँ। ए।
त्यस पछाडि अनि बिहे गर्नुभएको अरे भनेको तपाईँको के अरे बिल्डिङमा पर्नु भएको क्या त्यो भूकम्प आउँदाखेरि।
बचाइदिनु भन्नाले? ए अँ। ए त्यहीँबाट उहाँको सम्बन्ध सुरु भयो।
हजुर हजुर, त्यहाँबाट सम्बन्ध सुरु भएर बिहे।
ए उहाँ पनि पहिले कोरियन भएको थियो कि कस्तो?
कोरियामा आउनु भएको थियो, कोरियामा आएर बिहे गरेर बस्नु भएको थियो। छोरी जन्मेपछि अनि 1 वर्षको त्यो थोल्जान्ची गर्छन् नि, हो त्यतिखेर अनि जानुभएको।
अँ। अँ। ए।
अहिले चाहिँ नेपालमा तपाईँको बौद्ध नजिकै फोटो स्टुडियो खोलेर बस्नु भएको छ।
अँ। ए दुईजनै।
दुवैजना उतै हुनुहुन्छ, छोरी पनि उतै हुनुहुन्छ।
F6 भिसामा धेरै छन् नेपालीहरू कोरियामा?
सायद धेरै छन् जस्तो लाग्छ मलाई। लेडिज दिदीबहिनी त धेरै नै हुनुहुन्छ है,
लेडिज अँ।
बोइजहरू पनि हुनुहुन्छ होला अहिले सायद।
त्यही त। अनि के अरे आम सामान्य के बुझाइ छ भने कोरियनहरू त नेपालीहरू त विदेशीहरू खासै मन पराउँदैनन्, उनीहरू अलिकति धनाढ्यहरू हेर्छन्, अब हामी जस्तो एउटा के भन्छ लेबरलाई त खासै मन पराउँदैन भन्छ। तपाईँले चाहिँ कसरी
त्यो भन्छन् तर मलाई पनि थाहा छैन उसले कसरी मलाई मन पराई होइन। ऊ स्टुडेन्ट थिए होइन, अब काम गर्ने सँगै
के अरे भन्छ नि उनीहरू त धेरै अब अलिकति हेर्दामा सुन्दर पनि हुन्छन् होइन।
हजुर,
हामी अब के अरे त्यो भन्छ नि के अरे उनीहरू कहाँ चन्द्रमा जति आफू कहाँ भाङ्राको धोती भन्छ नि।
हामी अलिक काले काले होइन, होइन त्यो मान्छेहरूले भने व्यवहार हेर्छन् होइन, त्यो रूप हेर्दैनन् क्या। कोरियनहरूले पनि त्यही नै हो। न हाम्रो पूर्वजन्मको पो मिलन थियो कि होइन। होइन, छुट्न पनि खोजेको हो, छुट्न नि छुटिएन होइन, सकिएन क्या।
त्यो पनि त्यो ए अँ अँ।
अब अनि 3 महिना जस्तो त ट्राई गरेको हो होइन, म किमीमै थिएँ।
छुट्न त गाह्रो होला नि कि? ए
अनि ऊ अब सम्पर्क नगर्ने भनेर सम्पर्क नगरेको, तर एक्कासी हुन्छ नि कुनै दिन याद आयो।
अँ। कसले चाहिँ सुरुमा सम्पर्क गर्यो?
अनि मैले के अरे छालसिनेस भने होइन, राम्रोसँग बस्यो होइन।
ए अँ, तपाईँले नै अँ अँ।
अनि त्यस पछाडि आनी भने क्या उसले, अनि किन भनेको, अनि मुला भने होइन।
ए अँ।
अनि त्यस पछाडि एकचोटि भेट्छस् त भनेको होइन, भेट्छु भने क्या।
अँ। अँ अँ। ए।
अनि सिधा भने, अनि त्यस पछाडि जब भेटियो नि त्यसपछि छुट्नै सकिएन।
अँ। फेरि सुरु भयो है?
सायद त्यो बेलामा नभेटेको भए छुटिन्थ्यो होला होइन, बिर्सिँदै गइन्थ्यो होला, तर त्यसपछि भेटेपछि चाहिँ छुटिन सकिएन।
अँ, छुटिन्थ्यो होला, अँ, बिर्सिँदै जान्थ्यो होइन? अँ। छुट्न सक्नु भएन। अनि त्यसपछि लिभिङ टुगेदर बस्नुभयो?
लिभिङ टुगेदर बस्यौँ। अनि 2019 को नोभेम्बर 3 तारिक चाहिँ अनि हाम्रो विवाह भएको हो नेपाल।
ए लिभिङ टुगेदर बस्दाखेरि सबैले आफूले एकअर्कालाई बुझ्न सकियो, सजिलो सहज भयो।
हजुर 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 हजुर। त्यस पछाडि चाहिँ अनि बिहे पार्टी गरौँ भन्ने कुरा भयो। अनि सँगै पैसा जम्मा गरियो होइन, कमाएर। अनि
कोरियामा चाहिँ कस्तो लिभिङ टुगेदर बस्ने सिस्टम रहेछ?
प्रायः चाहिँ बिहे गर्नुभन्दा अगाडि लिभिङ टुगेदर बस्दा रहेछन् धेरै, यो लभ गरेपछि। अनि मन मिलेन भने तपाईँको बिहेको अर्को कुरा कस्तो पनि हुँदो रहेछ भने कोरियामा ब्रेकअप कुन ठाउँमा बढी हुँदो रहेछ भने जब बिहे गर्ने बेला डेकोरेसन इन्टेरियर हुन्छ नि, घरमा गर्ने इन्टेरियर यिनीरूहरू। अनि अर्को कुरा के हुन्छ भने कोरियामा चाहिँ अर्को कल्चर
लिभिङ टुगेदर के अरे मतलब लिभिङ टुगेदर भयो अनि इन्टेरियरमा डेकोरेसनमा चाहिँ अब कुरा मिलेन, उसले यस्तो राखौँ भन्यो, मैले यस्तो राखौँ भन्यो।
मिलेन, कुरा मिलेन, मैले भने जस्तो। हजुर, अनि त्यो पनि हुँदो रहेछ।
त्यो मिलेन।
अनि अर्को कुरा के पनि हजुर, अनि अर्को कुरा के पनि हुँदो रहेछ भने यो चाहिँ केटी पक्षले चाहिँ घर लिने अथवा होइन, केटा पक्षको घर छ भने केटी पक्षले चाहिँ त्यसमा चाहिने यो हुन्छ नि दाइजो क्या, यो सबै युज क्या गर्ने सामानहरू किनिदिनु पर्ने रहेछ क्या त्यो त्यस्तो।
ए त्यस्तो पनि हुँदो रहेछ है? ए ए अँ। ए केटीको पक्षले?
हजुर, त्यस्तो कल्चर रहेछ। अब हाम्रो त न घर छ होइन, अब दुवैजना सँगै मिल्यौँ, दुवैजनाले अब भाडावाला घर खोज्यौँ, अनि दुवैजना मिलेर अनि सामान किनेर जोड्यौँ।
ए। अँ। ए। अँ।
पहिला ऊ स्टुडेन्ट थियो, भिजा चेन्ज गर्नुको लागि काम गर्नुपर्ने रहेछ क्या। अनि
ए अँ। के काम उहाँले चाहिँ के काम गर्नुभयो उहाँले चाहिँ?
मसँग बिहे अनि त्यही उसले अनि हस्पिटल गएर नर्स, पहिला स्टाफ नर्स, हजुर हजुर, स्टाफ नर्स पढ्छु भन्दै थिएँ, त्यो नभ्याएर।
ए ए नर्सिङको त राम्रै होला।
अनि त्यसपछि के भन्छ त्यो छोमुसा भन्छ क्या, त्यो अर्को नेपालमा के पो भन्छ,
ए है
अयब हो कि जस्तो लाग्यो, त्यही हो। त्यो सायद अगाडि त्यो अपरेसनहरूमा चाहिँ भाग लिनु नपाउने अर्को अर्को हुन्छ नि, हजुर हो, त्यो काम गर्न थाल्यो होइन, त्यो मेरै भिजा बनाउनको लागि।
अरू अरू। ए अँ।
अनि त्यस पछाडि हाम्रो बिहे गरेको त्यो कारणले गर्दाखेरि भर्खर त्यस पछाडि भर्खर रेस्ट गर्न थालेको हो। अहिले चाहिँ अब तपाईँको यो के भन्छ बुढाबुढीहरूलाई हेरचाह गर्ने हुन्छ नि, त्यो कोर्स गर्दैछ,
अँ। ए केयरिङ के भन्छ त्यसलाई?
केयरिङ
होम केयर के गियर किपर के?
केयर गिभर भन्छ नि, त्यो बिना लाइसेन्स चाहिँ गर्दा रहेछन् क्या यता, त्यही भएर त्यो अहिले त्यो पढ्दैछ।
अँ अँ। त्यो पढ्दै हुन्छ।
हजुर।
भनेपछि त्यसरी सुरु भयो तपाईँहरूको। के छ अनि कोरियाको बसाइ कस्तो छ?
कहानी अब
व्यस्त अथवा हुन्छ नि कस्तो सहज छ कि अथवा हुन्छ नि?
कोरिया आएँ, त्यो बिहे भइसके पछाडि थेगु आएँ होइन। अब स्टार्ट भयो नि त थेगु लाइफ होइन, थेगु लाइफ त मैले भनेकै छैन जस्तो लाग्यो।
अँ अँ अँ
अनि थेगु आएँ होइन, अनि त्यसपछि त अनि पहिला त E9मा त मेसेज कोर्थेँ होइन, अनि भिजा त आयो तर काम खोज्नै जाने छैन होइन।
अँ।
अब कसरी काम खोज्ने त, काम त गर्नु पर्यो।
ए अँ अँ
अनि काम खोज्छु अब यसो नेपाली हुन्छन् नि अब समाजसेवीहरू फेसबुकमा वरपर समाजसेवी कति छन्, फेसबुकमा ट्याक्का ट्याक एड गर्न थालेँ।
अँ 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 अँ
अब समाजसेवी भनेपछि त एउटा जब काम त खोजिहाल्ला नि होइन।
अँ
अनि समाजसेवीलाई म्यासेज गर्छु, सर म त यसरी आएँ होइन, अनि मलाई त यसो काम खोजिदिनु पऱ्यो भने होइन।
अँ अँ
अब अनि समाजसेवी भनेपछि त अलि जे भयो नि वरपर जानेकै भएर त समाजसेवी भयो होला नि होइन, अलि अग्रजहरू पनि भए। अनि समाजसेवीहरू त यहाँ कार्यक्रम छ, पैसा पो डोनेसन मात्र माग्छन् क्या, ए हो पैसाको मात्र समाजसेवी होला जस्तो लाग्यो क्या होइन।
अँ अँ अँ
अनि त्यो भएपछि अनि अब काम खोज्ने कुरै भएन। त्यसपछि दलालीको वेबाट काममा गएँ पहिला चाहिँ, दलालीबाट 2 लाख तिरेर काममा गएको थिएँ।
ए
15 दिनमा त्यो काम यस्तो गाह्रो कि इलिगलहरूले गर्ने काम लगाइदिएछ क्या।
ए ए अँ।
अनि त्यो 2 लाख नि त्यति कोरियनै दलाल हो, अनि टाढा पनि धेरै टाढा क्या।
दलाल चाहिँ कोरियन कि? ए अँ।
अनि हामी त यो अब काममा गएँ, अनि त्यसपछि काम 15 दिन भइसकेपछि त ओटी पनि दिँदैन, अरूलाई चाहिँ ओटी सोटी सबै दिन्छ।
ए
अनि यहाँबाट म बसेको ठाउँबाट गाडीमा गयो भने 1 घन्टा लाग्छ क्या, त्यहाँ थुङ्गुन बसेको थियो।
अँ अँ।
अनि ओटीसम्म गऱ्यो गर्नेलाई मात्रै ल्याइदिने रहेछ क्या।
ए बिचमा आउनेलाई नल्याउने।
अनि 6 बजे बिचा ओटी पनि दिँदैन, घर जा भन्छ। अनि गाडी चढेर आउँदाखेरि 1 घन्टादेखि 1.5 घन्टा लाग्ने क्या।
अँ अँ।
अनि त्यस पछाडि चाहिँ अनि काम खोज्ने ठाउँ सारामिन भन्ने एप्लिकेसनको बारेमा थाहा भयो होइन।
उहाँ तपाईँको वाइफलाई थाहा छैन रहेछ कस्तो कसरी काम?
उसलाई पनि केही पनि थाहा नभएको क्या, कम्पनीतिर कसरी काम खोज्छन् होइन।
ए ए ए।
उसले चाहिँ त्यो उसमा के अरे यिनीहरूको हुँदो रहेछ क्या, यो खोयोङ सिसा जस्तै केमा आफ्नो डिटेल हालिदिइसकेपछि आफै कन्ट्याक्ट गर्दा रहेछन् क्या, यो बेग्लै हुने रहेछ।
ए त्यहाँबाट आफै आवश्यक हुनेलाई।
त्यो कम्पनीहरूमा कसरी काम गर्ने उसलाई पनि थाहा नभएको। अनि उसले चाहिँ भन्थ्यो नेपाली कम्युनिटीसँग कुरा गर्न, नेपालीहरू छन् त धेरै, सहयोग गर्लान् नि भन्ने कुरा गरेँ। अब त्यो तरिकाले चाहिँ अब समाजसेवी भनेको चाहिँ यहाँको त्यस्तै हुँदो रहेछन् क्या। अब कि त आफूलाई त्यस्तै हुँदो रहेछन् त्यतिखेरको टाइममा। अहिले कस्ता छन् चाहिँ मलाई सेवा दिने भन्दा पनि जस्तो होइन, अब नेपालमा बचाउ अभियान गर्दाखेरि हालिदिने त्यो समाजसेवी होइन, कोरियाको लागि समाजसेवी होइन रहेछ।
सेवा लिने मात्रै रहेछ लिने चाहिँ रहेछ। अँ, त्यस्तो। तर यहाँको लागि चाहिँ होइन रहेछ।
धेरैले यो उहाँ समाजसेवीलाई यसरी बिदाई कार्यक्रम होइन अथवा जन्मदिनको शुभकामना भन्नुहुन्छ होइन।
अँ
कोरियाको समाजसेवी चाहिँ होइन कि नेपालका समाजसेवी हुनुहुँदो रहेछ।
अँ।
त्यसरी काम खोज्न सकिएन। अनि त्यो त्यसरी गइयो होइन।
अँ
अनि दलाली, अनि मैले एउटा दाइलाई पनि त्यसरी काममा लाए भएर उहाँ चाहिँ भिजाको हुनुहुन्थेन।
अँ।
अनि यसरी मैले नि यसरी काममा लागेको हो होइन, फेसबुकमा कुरा भएको कारणले मैले चाहिँ यसरी काममा लागेको, एकचोटि सम्पर्क गर्नु नि त भने होइन। उहाँको दाइको पैसा लिएछ र अनि दलालीले एक ठाउँमा काम देखाएर अनि उहाँले गर्नु भएन छ, त्यसपछि स्विच अफै गर्दैछ, ब्लकै गर्दैछ, मलाई पनि ब्लक गरिदियो।
ए
अब उहाँ दाइले अब यहाँ म त बिहे गरेर बसेको छु होइन, F6मा छु भनेपछि त यसले मिलेर पैसा खायो भन्ने सोच्नुभयो क्या।
अँ। दुईजना मिलेर। अँ अँ
मलाई जहिले फोन गर्नुहुन्थ्यो, म आफै त्यसै तनावमा छु होइन, होइन उहाँले त्यस्तो सोच्नुभयो क्या।
अँ।
त्यस पछाडि अनि मलाई होइन यार, यो त यो पैसा लिने दिने मान्छेहरूको चाहिँ परिचय गराउन नहुने रहेछ जस्तो भयो क्या है।
ए अँ, हो।
अनि त्यो पनि घटना घटेको थियो, त्यस्तो भयो।
ए।
अब मैले लिया त होइन पैसा, म पनि त्यही दलालीबाटै गएको हो होइन, बिचमा म परेँ होइन।
अँ, त्यो अर्कोले लियो। अँ, बिचमा तपाईँ पर्नुभयो। साँढेको जुधै बाछाको मिचा भने।
अनि त्यसपछि सारामिन भन्ने एप्लिकेसनबाट काम खोजेँ, अनि आफैले खोजेँ।
ए।
त्यस पछाडि चाहिँ इन्टरभ्यू दिन गएँ, अनि खुजीमा काम गर्न गएँ।
अँ।
खुजी पनि टाढा हो नि, अनि खुजीमा नि त्यही थुङ्गुन बस थियो होइन।
ए, खुजी टाढो हो नि। ए।
बिहान 6 बजेर 50 मिनटमा गाडी आउँथ्यो, 6 बजे नै उठेर जान, रेडी भएर जान पर्ने क्या।
उम्, उम्, उम्,
फेरि गाडी चढ्नु जान पनि 10-15 मिनट हिँडेर जानु पर्ने है।
उम्, उम्।
कहिलेकाहीँ छुटेर तपाईँको ट्याक्सी चढेर जाँदाखेरि 4 मानदेखि 5 मान आउँथ्यो, 3-4 मान आउँथ्यो।
अँ, 3-4 महिना आउँछ।
अनि तपाईँको कहिले 4 मान आउने, कहिले 3 मान आउने होइन।
अँ।
अनि काम चाहिँ सही थियो, गाडीको त्यो के भने हेडलाइट बनाउने थियो होइन, हिँडिरहने काम क्या, हिँडिरहने काम, ज्यान चाहिँ सही बनाएको थियो क्या तपाईँको वेट होइन।
ए, अँ। उम्, उम्, उम्।
बिहे गरेपछि 50 केजीबाट 65 पुगेको थिएँ म।
ए।
अनि 6 महिना काम नगरिकन हल्लिएर बसेको नि त्यतिखेर त तपाईँको काम खोजौँ भने अब E9 भए पो म्यासेज पर्थ्यो, गरेर हेर्न सजिलो हुन्थ्यो।
उम्, उम्, उम्,
अब समाजसेवीहरू त्यही समाजसेवी देखिहालेँ, अब कहाँबाट काम खोज्ने क्या।
उम्, उम्,
अनि चिनजानको मान्छे नै खासै नभएका, अब नेपाली कम्युनिटी पनि थिएन होइन, एक्कासी आएँ।
उम्, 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 अँ,
अनि त्यो भए पछाडि त के गर्ने के गर्ने क्या।
उम्।
अनि त्यस पछाडि त्यत्तिकै सुतेर बसेँ, के गर्ने त अब, के गर्ने, अरू गर्ने उपाय छैन होइन।
ए। अँ। कोरियनहरूले चाहिँ कसरी काम खोज्दो रहेछ यो?
कोरियनहरूले चाहिँ त्यही हो तपाईँको, त्यही यो खोयोङ इसिप्सा छ नि त्यतिखेर सारा के भन्थ्यो, ओक्स 24 है के भन्थ्यो।
अँ। ए, कस्तो त्यस्तो के अरे कार्यालय आउँदो रहेछ कि कस्तो?
त्यसमा चाहिँ आफ्नो
अफिस हुँदो रहेछ कि?
त्यसमा चाहिँ तपाईँको आफ्नो डिटेल हाल्दैछ उताबाट म्यासेज आउने रहेछ होइन।
ए। ए।
ओकनेट हो के भन्थ्यो त्यतिखेर, उनीहरूले ओकनेटबाट काम खोज्न भन्थे होइन।
अँ। उम्,
अनि ओकनेटबाट चाहिँ त्यो नोदङबुमै पहिला अप्लाई गरेर गर्नुपर्ने रहेछ, मलाई आइडिया थिएन होइन।
उम्, उम्,
अनि पछि सारामिनबाट चाहिँ अनि आफैले फोन घन्टी घुमाउनु थालेँ, जे होला होला यार भनेर होइन।
उम्, उम्,
अनि त्यसपछि भाषा नजाने नजाने अनि गरेको। अनि त्यहाँ नेपाली म एक्लै हो फेरि त्यो कम्पनीमा पनि है, अरू पनि त्यही F6 भिजाका दाइ दिदीहरू हुनुहुन्थ्यो अरू देशका।
उम्, उम्, उम्। ए। ए।
अनि त्यहाँ काम गर्न थालेँ, 13 महिना मजाले काम गरेँ है। त्यसपछि चाहिँ गर्न सक्दिनँ भनेर अनि छोडेँ त्यहाँ।
उम्, उम्। ए।
अनि त्यस पछाडि नेपाल लिएर गएको बुढीलाई। त्यस पछाडि मैले दाईको पनि बिहे थियो, दाई पनि आएर दाईले बिहे गर्नुभयो होइन।
ए, अँ। उम्, उम्।
अनि बिहे कल्चर पनि देखाएँ नेपालमा यस्तो हुन्छ भनेर।
ए। उम्,
अनि यहाँ आएर उसले साथीहरूलाई भन्दै थियो 2-2 दिन लाग्दो रहेछ भनेपछि। अनि सासू ससुराले हाम्रो पनि पहिला पहिला यस्तै थियो भन्थे होइन।
उम्। कस्तो अरे 2-3 लाख?
हाम्रो 2 दिन लाग्छ नि त नेपालमा, पहिला पहिला कोरियामा पनि त्यस्तै कल्चर रहेछ क्या।
ए, 2 दिन, अँ। ए, अँ।
अनि अब नेपालमा जात धर्म भन्छन् नि होइन, जात सात यहाँ पनि रहेछ क्या, पहिला थियो अरे पहिला।
उम्। ए, अँ, त्यही त थियो अरे भन्छन्। उम्।
अहिले त्यो के के थर भएको के के भन्छन् होइन, त्यो अहिले हटायो होइन, पहिला थियो अरे यहाँ पनि।
अँ, हटाएर भन्छ। उम्। अँ। त्यही त, केही अलिक अभिजात वर्ग थियो अरे कि भन्छन्।
हजुर हजुर हजुर, त्यस्तो थियो अरे। हामीले सायथोङ्गा प्रोग्राम पढ्दा पनि पढ्न मिल्छ नि, त्यो त थाहा हुन्छ।
ए। ए, कुन त म चाहिँ 4सम्म मात्रै पढेको छु, 5मा आउँछ कि?
5मा आउँछ।
ए, त्यो सिन्जङ गर्नु सकेको छैन अहिले। अनि जस्तो अब कोरियनहरूको के भन्छ सागो फाङ्सिक भन्छ नि, सोच्ने तरिका चाहिँ कस्तो रहेछ त?
हजुर,
के अरे अब विदेशीहरूप्रति सोच्ने तरिका अथवा त्यो हुन्छ नि अब सँगै बस्दाखेरिको मतभेदहरू, सनिफ्यन भन्छ, त्यस्तोहरू के छ?
मतभेद त अब त्यस्तो चाहिँ अब यस्तो हो, हाम्रो सोचाइ र उनीहरूको बाबुआमाको सोचाइ चाहिँ उस्तै हुँदो रहेछ क्या।
ए अँ, अलिक पुरातन पुरातन।
उनीहरू चाहिँ अलि अलि न्यू जेनेरेसन भए होइन।
अँ।
हामीले सोच्यो भने चाहिँ के भन्छ भने मेरो बाउले सोच्ने तैँले सोच्ने उस्तै उस्तै हुन्छ भन्छ क्या तिनीहरू तुलना होइन। अब हामी भनेको अब उनीहरूको बाबुआमा पनि दुःख गरेरै आएका हुन् नि त होइन।
जेनेरेसन अँ।
उनीहरूले चामल बोराबाट आउनेबाट आए उनीहरू होइन।
उम्, उम्,
हामी चाहिँ चामलको त्यो बिउ धान बनाएर रोपेर होइन, कुटकाट गरेर मिलमा बनाएर यसरी आउँछ भन्ने हुन्छ नि।
उम्, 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 उम्,
तिनीहरूलाई त्यो सोध्यो भने त्यो पनि थाहा छैन होइन।
उम्, उम्, अँ,
त्यो भएपछि यो चाहिँ जेनेरेसन अन्तर चाहिँ हुने रहेछ होइन।
उहाँको बाउहरूसँग चाहिँ जेनेरेसन मिल्दो रहेछ।
मिल्ने क्या, उनीहरूको बाबुआमासँग चाहिँ गफ मिल्ने होइन, उनीहरू
अँ, अँ। अँ।
त्यस्तो हुन्छ, हो त्यस्तो हुने रहेछ।
त्यस्तो हुँदो रहेछ। अँ। कतिको मतलब हुन्छ नि वाद विवादहरू कतिको पर्छ?
सँगै छ?
वाद विवाद अहिलेसम्म झगडा परेकै छैन भन्दा अन्डरस्ट्यान्डिङ क्या।
ए, अन्डरस्ट्यान्डिङ।
जस्तो अब केही कुरामा कुरो मिलेन होइन, कुरो मिलेन भने झगडा परेन भन्दा पनि सानोतिनो झगडा पऱ्यो भने नि 1 घन्टामा सबै क्लिन भइसक्छ।
त्यस्तो
दुइटैले एक आपसमा सरी भनिन्छ होइन, त्यस्तो छैन, केही पनि छैन।
त्यस्तो हर्टहरू त छैन त्यसो भने कोरियन। एक त अब तपाईँ नै अलिक बुझाकी हुनुहुन्छ होला होइन?
सायद होला, हट गर्न मन लाग्दैन, त्यही हो, त्यो भएर।
अनि अब जाँदा लास्टमा एउटा कुरा सोध्नु पऱ्यो, के अरे अब आगामी दिनहरूमा तपाईँको के भन्छ प्लानहरू के छ?
अब भन्नु न।
मान्छेले सोच्दो हो नि होइन, तपाईँ के अरे तपाईँको जिन्दगी चाहिँ कोरियामै जाने पऱ्यो भन्ने हुन्छ नि, नत्र त मान्छेहरू के अरे छिट्टो पैसा कमाएर नेपाल जाने भन्ने हुन्छ नि त।
होइन, म अहिले होइन, त्यस्तो सोच छैन मेरो। म चाहिँ एकदम सिम्पल लाइफ जिउन चाहने मान्छे हो होइन। नेपालमा पनि अलि सिम्पल लाइफ जिउँदाखेरि यसो सानोतिनो जब गरेर खान सक्ने स्थिति नेपालको अहिलेको स्थितिमा छैन। त्यो स्थिति अलिकति भयो भने म नेपालै गएर बस्छु।
ए, भाग्यमा कति विश्वास गर्नुहुन्छ?
भाग्यमा अलिअलि विश्वास लाग्छ।
लोटो कति काट्नुहुन्छ?
लोटोमा अहिलेसम्म 5 मानभन्दा धेरै परेको छैन।
नत्र अधिकांश नेपालीहरूको अरू देशको पनि होला होइन, नेपाली साथीभाइहरू के हुन्छ भने इल्तुङ फर्स्ट प्राइज पऱ्यो भने चाहिँ नेपाल जाने भन्ने कुरा भन्छ कि।
हजुर हजुर, तर त्यो भनेर नकाट्नु होला, त्यो भनेर काट्नु भने पर्दैन,
हो, नभनिकन काट्यो भने पर्छ।
पर्न सक्छ।
कस्तो यो कोरियनहरूको चाहिँ यो भाग्यप्रति कति विश्वास गर्छ?
होइन, धेरैले लोटो त्यो भाग्यमा विश्वास गर्छन्, लोटो काट्छन् पनि, दिनमा 2 मान 3 मान केही काट्छन् होइन। अनि लास्टमा बरु ए नकाट्न पर्ने रहेछ भन्छन्, फेरि भोलिपल्ट जान्छन्, काटिहाल्छन् काटिहाल्छन्।
ए, पछुताउँछन्, आशै छ भन्छ है। कस्तो यो के अरे ज्योतिषसित पनि विश्वास गर्छन् कोरियनहरू?
तपाईँको
भाग्य हात हेराउने कस्तो त्यस्तो?
लास्टै विश्वास गर्छन् यता।
ए, त्यस्तो हुन्छ है?
तपाईँको यो साजु भन्ने कुरो होइन, बिहे गर्दाखेरि नहेराइकन बिहे गराउँदैनन्,
ए, न हेराउँछ नि, तपाईँको पनि हेराउनु भयो?
हेराउँछन्। मैले नै हेराएको हो नि, जोडी मिलेकै छैन गएर त्यो बुद्धको पट्टि त्यो उसमा गएर क्या त्यो।
ए ए ए, बुद्ध लामाहरूले हेर्छन्?
हजुर हजुर, यहाँ नि हुन्छ।
ए, कुण्डली हेर्दो रहेछ?
विभिन्न कुण्डली हेर्दा रहेछन्, कहाँ जन्म्या के गरे, समय दिएर होइन।
ए
अनि नाम राख्न पनि तपाईँको हाम्रो नेपालमा बरु नाम राख्नलाई हिन्दू धर्मले चाहिँ अलिअलि गर्छन् जस्तो लागेको छ होइन, बोलाउने नामसम्म होइन, तिथिमिति हेरेर अनि यो नाम ठिक छ, राशि हेरेर ठिक छ कि छैन।
तिथिमिति हेरेर, त्यो राशि हेरेर, यहाँ पनि राशि हुँदो रहेछ?
जस्तो अब तपाईँको अहिले नाम छ नि, त्यो नाम मन परेन भने त्यो नामलाई चेन्ज गर्नलाई उहाँ गएर साजु हेराउँछन् क्या।
ए, साजु भनेको चाहिँ के हो?
साजु भनेको चाहिँ के भन्छ यसलाई, त्यो होइन, यो कस्तो यो हुन्छ नि नेपालमा ज्योतिषहरूलाई हेराउने क्या, यो तपाईँको कुण्डली कुण्डली हेराएर अनि नाम बोलाउने नाम पनि ठिक छ कि छैन।
पण्डित? ज्योतिष, कुण्डली, नाम जुराउने।
अनि घर किन्नलाई त्यस्तै, गाडी किन्नलाई त्यस्तै।
ए ए,
हजुर हजुर,
वास्तुशास्त्र मिलाउनु रहेछ।
सबै मिलाएर अनि गर्छन्।
ए, त्यस्तो हुँदो रहेछ है।
अनि